किन हामी चाहिँ अब महिनी हुनुपर्छ, म दुःख गरेर आएको, म युद्ध लडेर आएको, म क्रान्तिमा
यहाँहरूको जनयुद्ध त लाइसेन्स जस्तै भएको छ उम्मेदवार हुनका लागि।
म क्रान्तिमा बलिदान गरेर आएको भन्ने ढङ्गको अब अलिअलि हाम्रा ढङढङ्गी पनि अलिअलि भए होइन। त्यसै अरू पार्टीहरू त्यसमा अभ्यस्त, नयाँ नयाँ प्रयोगमा चाहिँ उनीहरू अब सिपालु। हामी अलिअलि अलि पुरातनवादी, निर्वाचनको प्रक्रियामा हामी अलि पुरातनवादी सोच भएका पनि अलिअलि पऱ्यो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेल। उहाँसँग रहेर विशेष गरी स्थानीय तहको रिक्त रहेका 41 पदमा मङ्सिर 16 गते उपनिर्वाचन भयो र सो उपनिर्वाचनको मत परिणाम, अन्तिम मत परिणाम आइसक्दाखेरि यो उपनिर्वाचन सबैभन्दा बढी नेकपा माओवादी केन्द्रलाई फापेको देखिन्छ मत परिणामले। जसरी यति बेला नेकपा माओवादी केन्द्र यो निर्वाचनको मत परिणामबाट हौसिएको देखिन्छ यति बेला, र विशेष गरी सबैभन्दा बढी यो निर्वाचनबाट गुमाउनु परेको स्थानहरूमा चाहिँ कङ्ग्रेसले बढी गुमाइरहेको अवस्था छ। र विशेष गरी समग्र रूपमा हेर्ने हो भने नेपाली कङ्ग्रेस 16 स्थान चाहिँ जित हासिल गर्दै पहिलो स्थान कायम गरेको छ भने त्यसै गरी माओवादी केन्द्रले 12वटा स्थानहरूमा जित हासिल गरेको छ र दोस्रो स्थानमा छ र एमालेलाई तेस्रो स्थानमा 8वटा सिट चाहिँ जित हासिल गरेर तेस्रो स्थानमा आएको छ। र विशेष गरी यो निर्वाचनबाट कङ्ग्रेस, एमाले, रासोपालाई ठुलो चाहिँ धक्का पनि पुगेको छ। रासोपाले एउटा स्थानमा मात्रै जित हासिल गर्न पुगेको छ। र विशेष गरी यो निर्वाचनको सबैभन्दा चासोको विषय, सबैभन्दा सबै राजनीतिक दलहरूको चाहिँ मुख्य केन्द्रको रूपमा रहेको किर्तिपुर नगरपालिकामा भने कङ्ग्रेसले जित हासिल गरेको छ। सो नगरपालिकामा पनि माओवादी केन्द्रको दोस्रो स्थान हासिल गरेको छ, जहाँ सम्मानजनक मतका साथ, र नेकपा एमाले तेस्रो स्थानमा खुम्चिनु परेको छ। यसलाई लिएर विभिन्न राजनीतिक विश्लेषकहरूले पनि विभिन्न ढङ्गबाट विश्लेषण गरिरहेका छन्। वास्तवमा अबको नेकपा माओवादी केन्द्रको यो निर्वाचनबाट सिकेको पाठ के हो र नेकपा माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ, यिनै विषयमा रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अब यो उपनिर्वाचनको मत परिणाम आइसकेको छ, अन्तिम मत परिणाम आइरहँदा यहाँहरू धेरै उत्साहित हुनुहुन्छ होइन?
अब राजनीतिमा धेरै उत्साहित हुने, धेरै निराशा हुने कुरा बेठिक हुन्छ र पनि यो निर्वाचनले हामीलाई आशातीत परिणाम दिएको छ भन्ने हामीले अनुभूति गरेका छौँ। किनकि विगतमा हामी गठबन्धनमा थियौँ, गठबन्धनबाट निर्वाचन लड्यौँ र गठबन्धनको मुख्य हिस्सेदार पार्टीबाट हामीलाई असहयोग भएपछि, मत ट्रान्सफर नभइसकेपछि हाम्रो अवस्था कमजोर बन्न पुग्यो। त्यसो हुनाले कार्यकर्ताको दबाब पनि फिल्डको टोटल अनुभूतिको साथमा चाहिँ हामीले के महसुस गर्ने भने अब एक्लै एक्लै चुनाव नलड्ने हो भने हामीले आफ्नो पहिचानलाई स्थापित गर्न पनि गाह्रो पर्ने हो कि भन्ने अनुभूति चाहिँ आम कार्यकर्ता पङ्क्ति जनताको सुझावसहितलाई ध्यान दिएर अब गठबन्धन होइन, एकल ढङ्गले अगाडि बढ्नुपर्छ भनेर अहिलेको हामी निर्वाचनमा एकल चुनावमा उठ्यौँ र हाम्रो मत कति हो भन्ने कुरा जनताले प्रष्ट रूपमा चाहिँ हामीलाई जनादेश जो दिनुभएको छ यो सम्मानजनक त छ। यसैमा हामी धेरै उत्साहित भएर चाहिँ फेरि अब पोखिने खालको चिज चाहिँ बन्नु हुँदैन भन्ने हामीले अनुभूति गरेका छौँ। र मतको हिसाबले पहिलेभन्दा पनि हाम्रो मतको हिसाबले बढी आएको छ र विजयी परिणामको हिसाबले पनि हामी माथि नै छौँ र कैयौँ ठाउँहरूमा आउन सक्ने अझै पनि सम्भावनाहरू थिए, त्यहाँ कतिपय टेक्निकल कुराहरू मिलाउन हामीले सकेनौँ, जानेनौँ। किनकि चुनावको हिसाबले हामी अलिअलि काँचा छौँ। हामी माओवादीहरू
अझै पनि पाकिसक्नु भएको छैन।
अरू पार्टीहरूले अब धेरै कुरो जानेका छन्, हामी अलि अनुभवमा काँचै छ। हामी सिक्नु त सिक्दैछौँ होइन, सबै खालका तरिकाहरू जो साम दाम दण्डभेद हामी अब त्यो अरूले गरेका छन् र हामी त्यहाँसम्म त हाम्रो अझै पनि ध्यान पुग्दैन, त्यो दिशामा जानुहुन्न भन्ने लाग्छ। जनताको जनादेशलाई नै सम्मान गर्ने कुरा, जनताको भावनालाई सम्बोधन गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
तर यो उपनिर्वाचनबाट नेकपा माओवादी केन्द्रका आधार इलाका मानिएका, जो चाहिँ हिजो युद्धकालीन अवस्थादेखि नै एउटा चाहिँ ठुलो भूमिका खेलेका ठाउँहरूमा चाहिँ निर्वाचन हार्यो, यसको मुख्य कारण चाहिँ के देख्नु?
अब यसको गम्भीर समीक्षा गर्नुपर्छ भन्ने लाग्छ।
ठुल्ठुला नेताहरू भएको ठाउँमा
किनभने पटक पटक हामीले जितेका हाम्रो आधार इलाका भएको ठाउँ, क्रान्तिको मुख्य केन्द्र, ठुला नेताहरूको पनि त्यहीँ जन्मेको ठाउँ भएको हुनाले त्यसले परिणाम निकाल्नुपर्ने निकाल्न सकेन। यो पार्टीभित्रको हो पार्टीको गम्भीर चाहिँ अब पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने विषयवस्तु हो भन्ने मलाई लाग्छ।
यहाँहरूको पार्टीका तिनैवटा उपमहासचिव भएका जिल्लाहरूमा पनि।
अब क्रान्तिका केन्द्रहरू उल्टो दिशातिर पनि कहिलेकाहीँ बग्न सक्छन् कि नेताहरूको जनतासँगको सम्बन्ध कमजोर बन्दै जाने, नेता र कार्यकर्ता बिचको सम्बन्ध कमजोर बन्दै जाने, नेताहरू जनमुखी नहुने र त्यसपछि जनताको काममा जोड नदिने र त्यसपछि अब माथि माथि पुरै सहरीकरण हुँदै जाने होइन, अब जनतासँग भन्दा कार्यकर्तासँग भन्दा अर्को वर्गसँगको उठबस हुँदै जाने, यी सबै कारणले पनि अब जनतामा त्यो खालको मनोविज्ञान परेर चुनावी परिणाम कम आएको हुनसक्छ। तर यतिकैमा अब हामीले निराश भइराख्नु पर्ने जरुरी छ भन्ने लाग्दैन। यसलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्यो भने 84को निर्वाचनमा लाग्छ रोल्पा, रुकुम, जाजरकोटका ठाउँहरूमा हामी निर्णायक ठाउँमा पुग्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
तर अहिले सामाजिक सञ्जालमा यहाँहरूको यो मत परिणाम आइसके पश्चात अब यहाँहरूका पार्टीका चाहिँ आम नेता कार्यकर्ताहरूले एक ढङ्गबाट चाहिँ विश्लेषण गरिरहेका छन्। अर्कोतर्फ चाहिँ यहाँहरूलाई चुनौती दिएका छन् कि यो ओडामा पालिकामा जिते जस्तो होइन, नेकपा माओवादी केन्द्रले चाहिँ हिक्मत राख्छ भने चाहिँ आम निर्वाचनमा चाहिँ संसदीय निर्वाचनमा चाहिँ निर्वाचन जितेर चाहिँ देखाउन सक्नुपर्छ भनेर भनिराखेका छन्। त्यो चुनौतीलाई कसरी स्वीकारिन्छ
ठिकै त, यो त सङ्केत हो, यो निर्वाचनको परिणाम त सङ्केत हो होइन। यसको जगमा टेकेर हामीले आफ्नो कामलाई अगाडि बढाउने कुराहरू हुन सक्छन्। त्यसो हुनाले चाहिँ आम निर्वाचन र स्थानीय तहको निर्वाचन यो त आम जनमत सङ्ग्रह न हो, जनताको अभिमत न हो। जनताको अभिमत जे हो त्यो आएको छ। राष्ट्रिय निर्वाचन पनि जनताको अभिमतको कुरा हो। त्यसै यसले हामीले जनताबिचमा अझै बढी काम गर्न, अझै बढी जनताको विश्वास जित्न, अझै जनताको पक्षमा जनमुखी भएर चाहिँ लागि पर्न, सङ्गठनलाई विस्तार गर्न, सङ्गठनलाई सुदृढ गर्न, जनताको मनभित्र प्रवेश गर्न, अन्तर्पार्टी एकतालाई सुदृढ गर्ने कुराको यसले सन्देश दिएको छ। यो हामीले सबक दिएको छ। यसले चाहिँ अब आगामी राष्ट्रिय निर्वाचनको लागि चुनौती होइन, यसलाई सकारात्मक हामीले शिक्षा दिएको छ। यसबाट पाठ सिकेर हामीले पार्टी पङ्क्तिलाई व्यवस्थित गर्ने र जनदिशालाई व्यवस्थित गर्ने काममा लाग्नुपर्छ भन्ने लाग्छ। किनकि गत काङ्ग्रेस माओवादी गठबन्धनको पालामा प्रचण्ड नेतृत्वको सरकारले गरेका अब तपाईँलाई सुशासन होइन र भ्रष्टाचार अब निर्मूल गर्ने अभियान लगायतका कामहरू जो जनताको पक्षमा थिए, अब भ्याली लगायतका देशव्यापी रूपमा चाहिँ प्राकृतिक विपत्तिमा चाहिँ माओवादी जनताको साथमै थियो। माओवादी अप्ठ्यारो परेको ठाउँमा जनताको साथमै हुन्छ। गणतन्त्रको लागि जनताको साथमा रहेर गणतन्त्र ल्यायो होइन, संविधान सभाको निर्वाचन भयो। त्यसपछि तपाईँलाई चाहिँ अब हरेक अप्ठ्याराहरूमा बिचमा अलिअलि जनतासँगको सम्बन्ध हाम्रो टुटेको हो, अलिक कमजोरी भएको हो त्यसलाई अघिल्लो कार्यकालहरूमा।
सरकारमा रहँदा?
तर यो कार्यकालमा सरकारमा रहँदा जुन खालको भूमिका निर्वाह गर्यो र पनि पुरा काम हुन पाएन, किनकि नेपालका नामुद भ्रष्टाचारीहरू राष्ट्रघातीहरूको विरुद्धमा जब कदम चाल्न चाल्न आँटेको थियो, अन्तमा दुईवटा ठुला पार्टीहरू मिलेर चाहिँ माओवादी नेतृत्वको सरकार ढाल्न पुगे। गिरिबन्धु र भुटानी शरणार्थीका मुख्य नायकीहरू नजिक नजिक अब एक्सनमा जानुपर्छ भन्दाखेरि ढाल्न पुगे। त्यसो हुनाले एउटा त यो पश्चिमाहरूको डिजाइनमा बनेको गठबन्धन हो, दोस्रो कुरो त्यो ठाउँमा पुग्न लाग्दाखेरि चाहिँ हठात चाहिँ सरकार ढल्न पुग्यो, नत्र भने हामीले धेरै ठुलो परिणाम चाहिँ हासिल गर्न सक्थ्यौँ भन्ने चाहिँ अनुभूति हो।
यो पश्चिमा पश्चिमा डिजाइन भन्दै जाँदा नेपालका नेताहरूको चाहिँ स्वविवेक छैन,
अब विशेष गरी अब
आफ्नो स्वविवेक प्रयोग गर्न नसक्ने हुन् त?
आजको ग्लोबल दुनियाँमा विशेष गरी 90को दशकपछि नेपालको राजनीति नेपाली जनताले निर्णय गर्न सक्ने ठाउँमा पुगिरहेको छैन। जब नेपाल WTO को सदस्य बन्न पुग्यो, नेपालको बजेट नेपालीले बनाउँदैन, नेपालको बजेट विश्व ब्याङ्कले बनाउँछ, नेपालको बजेट अन्तर्राष्ट्रिय मुद्रा कोषले बनाउँछ। यो अवस्थाबाट हामी गुज्रेका छौँ। अब नेपाल कता ढल्किने भन्ने कुरो हो क्या। मलाई के लाग्छ भन्दाखेरि नेपाल चीन र भारत बिचको अब जुन खालको ट्रान्जिट पोइन्टमा, जुन महत्त्वपूर्ण पोइन्टमा छ, दुवैको एउटा गतिशील पुलको रूपमा नेपालले भूमिका निर्वाह गर्नुपर्छ। यो वा त्यो पक्षमा होइन, तर पश्चिमा समाजवादी शक्तिहरू अहिले एमसिसी लगायतका चिजहरूमा विशेष गरी अब हिन्दू पेसिफिक क्षेत्रमा उनको आँखा गडेको छ। चिनलाई विघटन गर्ने, इन्डियालाई कमजोर पार्ने, दक्षिण पूर्वी एसिया विशेष गरी हिन्दू पेसिफिक क्षेत्रमा चाहिँ आफ्नो प्रभावलाई, सैन्य अड्डालाई कायम गर्ने, त्यसमा चाहिँ नेपालका राजनीतिक पार्टीहरू नेताहरू चाहिँ जोडिएका छन् भन्ने लाग्छ। हामी नेकपा बन्दाखेरि एमसिसी पार्टीको दस्तावेजमा थिएन, एमसिसी घुसाएर गम्भीर बहस ल्याइयो र पछि पार्टी फुट्यो। त्यस्तै तपाईँलाई होइन, त्यो होइन, त्यो जस्ताको तस्तै पास हुन सक्थ्यो, तर त्यसलाई नयाँ ढङ्गले त्यसलाई चाहिँ फेरि जस्ताको तस्तै हुबहु नहोस् भन्नको लागि आखिर पास त भइहाल्थ्यो।
तर अन्त्यमा यहाँहरूकै समर्थनमा चाहिँ एमसिसी पास गर्ने अवस्था आयो।
काङ्ग्रेस एमाले पश्चिमाहरूको योजनामा पास गर्ने तयारीमै गएको थिए र पनि त्यसलाई केही कुरा चाहिँ नेपाल राज्य, नेपालको सरकार, जनताको सरकारसँग जोडिएका कुराहरू नेपाल राज्यसँग नसोधिकन चाहिँ गर्न नपाउने भन्ने खालका चिजहरू भएको हुनाले त्यसलाई केही करेक्सन त हामीले गरेका छौँ। पूर्णतः हामी त्यसमा सन्तुष्ट छैनौँ।
यहाँहरू आफ्नो चाहिँ विचारमा अडिग त हुन सक्नुभयो अहिले त्यहाँनिर।
हामी अडेक छौँ, स्पष्ट छौँ।
यहाँहरूलाई अहिले अझै पनि माओवादी केन्द्रलाई संसदीय व्यवस्थामा चाहिँ कतिको विश्वास लाग्छ?
अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट नेपालमा समाजवाद आउनुपर्छ भन्ने हाम्रो अहिलेको मान्यता हो। आवश्यक पर्दाखेरि अब बल प्रयोगका कुरा हुन सक्छ, तर सकेसम्म शान्तिपूर्ण ढङ्गबाट जानुपर्छ भन्ने कुरा हो। बल प्रयोगका कुरा तपसिली कुरा, भविष्यका कुराहरू भए। यदि चाहिँ बाह्य शक्तिहरूबाट नेपालमा साथै हस्तक्षेप हुन पुग्यो भने अथवा अब बाह्य शक्तिसँग जोडिएका नेपालका चाहिँ दल नवदरवादका प्रतिनिधिहरूबाट बल प्रयोग भयो भने त्यस्तो अवस्था हुनसक्छ, नत्र भने शान्तिपूर्ण प्रक्रियाबाट नै नेपाली विशेषताको समाजवाद स्थापना हुन सक्छ भन्ने हामीलाई लागेको छ। त्यसैले निर्वाचनको कुरा, अब निर्वाचन अब लाग्छ हिजोका दिनहरूमा जसरी 46 साल पछाडि नेपालमा निर्वाचन भए सायद अबको दिनहरूमा त्यस खालका निर्वाचन हुन्छन् भन्ने मलाई लाग्दैन। किनकि मनी र मसलको प्रयोग गरेर हुने नेपाली निर्वाचन अब कमजोर बन्दै जान सक्ने अवस्था बन्न सक्छ। किनकि 46 साल पछाडि थाहा छ नेपाली काङ्ग्रेसको बल प्रयोगको कुराहरू कस्तो थियो। त्यसपछि अब एमालेको छलछाम विशेष गरी पश्चिम बङ्गालबाट सिकेर चाहिँ नेपालमा जुन खालको अब चुनावमा चाहिँ छलछामको जुन उहरू गरेका थिए, नाटक गरेका थिए, तर अब चाहिँ त्यो छलछाम र बल प्रयोगको नाटक सधैँभरि रहन सक्छ भन्ने लाग्दैन। किनकि चितवनको निर्वाचन पनि देखियो, काठमाडौँमा भएका निर्वाचन पनि देखिए। अब नयाँ खालको निर्वाचनको चिजहरू अगाडि आएको छ जसले जनताको मन जित्छ, जनताको बिचमा काम गर्छ, जनता बिचमा लोकप्रिय हुनसक्छ। तिनै पार्टीहरू अब आउन सक्छन् भन्ने लाग्छ। किनकि यो ग्लोबल दुनियाँमा सायद विश्व राजनीतिको प्रभाव पनि नेपालको राजनीतिमा पर्न सक्ने अवस्था हुनसक्छ। सधैँभरि बिहारी राजनीतिको प्रभाव नेपालमा पर्न सक्छ भन्ने कुरो होइन। विगतमा बिहारी राजनीतिको प्रभाव, बङ्गालको राजनीतिको प्रभाव पर्न स्वाभाविक थियो। अब नेपाली जनता, नेपालको नयाँ पुस्ता र पुरानो पुस्ता पनि अब हिजोको ठाउँमा चाहिँ अब छैन। मलाई थाहा छ गएको निर्वाचनमा नेपाली काङ्ग्रेसको मत आफ्नै पार्टीमा गएन। यो दुई नम्बर निर्वाचन क्षेत्रमा म काम गर्दै जाँदाखेरि, हिँड्दै जाँदाखेरि पनि मैले देखेँ काठमाडौँको निर्वाचन दुई नम्बर निर्वाचन क्षेत्रमा कि वास्तवमा नेपाली काङ्ग्रेसकै कार्यकर्ताले नेपाली काङ्ग्रेसलाई नै मत नहालेको स्थिति छ, होइन। देशव्यापी रूपमा अहिलेको निर्वाचन प्रणालीले पनि नेपाली काङ्ग्रेसलाई नै भोट हाल्न सक्छ भन्ने कुरो भएन, एमालेलाई पनि भोट हाल्न सक्छ भन्ने कुरो भएन। जसले जनताको विश्वास जित्छ, जनताको बिचमा काम गर्न सक्छ, नेता र कार्यकर्ताहरू, नेताले राम्रो काम गरेर मात्रै हुँदैन, कार्यकर्ता समेत जनताको विश्वास जित्ने कुरा, नेताले कार्यकर्तामाथि विश्वास गर्ने कुरा, कार्यकर्ताले जनतामाथि विश्वास गर्ने कुरा, नेता र कार्यकर्ता बिचको अभिन्न नङ्ग्रो मासीको सम्बन्ध बढ्न गऱ्यो भने अब हिजोको निर्वाचन प्रणाली होइन, अब नयाँ ढङ्गले होइन, सूचना प्रविधिमाथि, जनताको विश्वासमाथि जसले अब विश्वास आर्जन गर्न सक्छ उसले निर्वाचन प्रणालीमा विजय हासिल गर्न सक्छ भन्ने मलाई लाग्छ।
अब अहिले जसरी यो उपनिर्वाचनको मत परिणामले चाहिँ अलिकति किर्तिपुर नगरपालिकाको यहाँहरूको जुन खालको मत आयो, यसले अलिकति सहरी क्षेत्रहरूमा पनि अब माओवादीलाई विश्वास गर्न थाले कि भनेर पनि आकलन गरिएको छ। यहाँहरू आफैलाई चाहिँ कतिको विश्वास छ? अब ग्रामीण क्षेत्र मात्रै होइन, सहरी क्षेत्रमा पनि हाम्रो पार्टीलाई विश्वास गर्ने आधार भयो कि भनेर चाहिँ भन्न सकिने अवस्था हो कि कसरी लिनुहुन्छ?
हामीले शान्ति प्रक्रियामा आएपछि सहरिया जनताबिचमा जुन ढङ्गले आफ्ना कामहरूलाई, यहाँको जनताको मनोविज्ञानलाई, यहाँको समाजको वर्ग विश्लेषणलाई, यहाँको अग्रगामी चेतनालाई जुन ढङ्गले यहाँको वर्ग जुन धरातल छ त्यसलाई सम्बोधन गरेर जानुपर्ने हामीले गर्न सकेनौँ। सहरमा हामी कमजोर हुने कारण त्यो हो। त्यसैले हामीले गम्भीर समीक्षा गरेका छौँ कि वास्तवमा जनताको ठुलो हिस्सा, नेपाली जनताको ठुलो हिस्सा सहरमा बस्छ, आधीभन्दा बढी हिस्सा सहरमा बस्छ, गाउँ खाली हुँदै गएको अवस्था छ। यस्तो अवस्थामा हामीले सहरी जनताको विश्वास जित्न सकिएन भने संसदीय राजनीति, अहिलेको खुला राजनीतिमा चाहिँ अब प्रतिस्पर्धा गर्न सकिन्न भन्ने कुरा चाहिँ परिणामले देखाएको छ। त्यसैले किर्तिपुरको निर्वाचनमा आउँदाखेरि हामीलाई के लाग्थ्यो भने हाम्रो जो उम्मेदवारको प्रश्न पनि हो, किनकि हामी चाहिँ अब मै नै हुनुपर्छ, म दुःख गरेर आएको, म युद्ध लडेर आएको, म क्रान्तिमा
यहाँहरूको जनयुद्ध त लाइसेन्स जस्तै भएको छ उम्मेदवार हुनका लागि।
म क्रान्तिमा बलिदान गरेर आएको भन्ने ढङ्गको अब अलिअलि हाम्रा ढङढङ्गी पनि अलिअलि भए होइन। त्यसै अरू पार्टीहरू त्यसमा अभ्यस्त, नयाँ नयाँ प्रयोगमा चाहिँ उनीहरू अब सिपालु। हामी अलिअलि अलिक पुरातनवादी, निर्वाचनको प्रक्रियामा हामी अलिक पुरातनवादी सोच भएका पनि अलिअलि पऱ्यो, जसले गर्दाखेरि चाहिँ अब हामीले त्यो सोच थियो त्यसलाई हामी ब्रेक गऱ्यौँ। किर्तिपुरको निर्वाचनमा आउँदाखेरि त्यसलाई ब्रेक गरेर नयाँ उम्मेदवार प्राज्ञिक क्षेत्रको एउटा बौद्धिक व्यक्तित्वलाई हामीले अगाडि सार्यौँ। ती वास्तवमा चाहिँ उहाँ कुनै जनयुद्धबाट आउनुभएको पनि थिएन।
तर सामाजिक हिसाबमा उहाँ स्थापित व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई हामीले अगाडि बढायौँ। त्यहाँ हाम्रा निर्वाचनमा विजय हासिल गर्न सक्नुपर्ने हाम्रा कमजोरी त होलान् होइन, त्यसको गम्भीर समीक्षा गरेर त्यसलाई हल गर्नुपर्छ। विशेष गरी सङ्गठनात्मक प्रश्नमा हामीले ध्यान दिनुपर्ने हुनसक्छ। तर जो उम्मेदवार हामीले उठायौँ, सही गऱ्यौँ भन्ने हामीले अनुभूति गरेका छौँ। र यसबाट अर्थात् सहरिया जनमत के चाहन्छ, सहरिया जनमतमा जानको लागि चाहिँ हामीले बनाउनु पर्ने सङ्गठनको कुरा, त्यहाँ प्रचारका कुरा, जनमनोविज्ञानलाई ध्यान दिनुपर्ने कुरा, सामाजिक मनोविज्ञानलाई ध्यान दिनुपर्ने कुरा, यी सबै कुराहरूमा हामीले केही कुरा पुर्याउनुपर्छ भन्ने लाग्छ। किन चुनाव भनेको चाहिँ हामीले गाउँमा गर्ने चुनाव र सहरमा गर्ने चुनाव फरक छ।
अब माओवादी केन्द्र जति बेला चाहिँ जनयुद्धको थालनी गर्यो, जनयुद्धको थालनीदेखिकै एउटा पात्र भएका हुनाले अलिकति म यहाँलाई स्मरण गरौँ, त्यति बेला यहाँहरूले बोकेका एजेन्डाहरू, यहाँहरूले बोकेका विचार सिद्धान्त अहिले यो अवस्थासम्म आइपुग्दा, 2081सम्म आइपुग्दा कति सिद्धान्तहरूमा, कति चाहिँ विचारहरूमा सम्झौता गर्नु पर्यो, हामी आफ्नो विचार र सिद्धान्तमा अडिग हुन सकेनौँ भनेर यहाँहरू चाहिँ आफ्नो गल्तीको पनि समीक्षा गर्नुहुन्छ कि गर्नुहुन्न?
अब क्रान्ति युद्ध कुनै फोटोकपी होइन। हामीले सोचेकै सबै कुरो हुनसक्छ भन्ने कुरो हुँदो रहेछ। हामी पावर ब्यालेन्समा हामी आयौँ, शान्ति प्रक्रियामा आयौँ। नेपालको राजनीतिक इतिहास हेर्दाखेरि 2007 सालमा अब नेपाली काङ्ग्रेस राणा र राजासँग कम्प्रोमाइज गर्दाखेरि जुन प्राप्त भयो त्यो प्राप्त राणाको ठाउँमा राजाहरू आए, राजाको निरङ्कुशताको अभ्यास हुन पुग्यो। हामीले नेपालमा हाम्रा एजेन्डा, कैयौँ एजेन्डा हामीले पुरा गऱ्यौँ र कैयौँ एजेन्डाहरू बाँकी भए, कैयौँ एजेन्डाहरूमा हामी कम्प्रोमाइज गर्न बाध्य भयौँ। सबभन्दा पहिले त शान्ति प्रक्रिया आउनको लागि यो अन्तर्राष्ट्रिय राजनीतिक शक्ति सन्तुलनबाट अप्ठ्यारो पर्यो, जसले नेपालको जनयुद्ध टिकाउन कति सकिन्छ सकिन्न भन्ने चाहिँ हामीले गम्भीर समीक्षा गऱ्यौँ। पार्टीको चुनाव बैठकले गम्भीर समीक्षा गर्यो। विशेष गरी ट्विन टावरको घटना पछाडि संसारभरिका साम्राज्यवादी शक्ति केन्द्रहरू एक ठाउँमा उभिए। राष्ट्रिय मुक्ति आन्दोलन, जनवादी आन्दोलन र अरू क्रान्तिकारी आन्दोलनहरूलाई पुरै आतङ्कवादको कोटीमा राखेर चाहिँ जुन खालको भीषण अन्तर्राष्ट्रिय अपरेसन गरी जो तयारीमा लाग्ने पुगे। अब यो जनयुद्धको रक्षा गर्ने कुरा, नेपाली जनताको रक्षा गर्ने कुरा, क्रान्तिको रक्षा गर्ने कुरा अब एउटा आवश्यकताको विषयवस्तु बन्न पुग्यो र हामी एक ठाउँमा कम्प्रोमाइज, एक ठाउँमा हामी पुग्यौँ, एक ठाउँमा पुग्यौँ। त्यो ठाउँमा एउटा लक्ष्य प्राप्त गरिसकेपछि अनि अगाडिको बाटो पुग्नको लागि आधार बन्न सक्छ भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको बाटोमा त्योभित्रको समावेशी समानुपातिक प्रणाली, सामाजिक न्याय सहितको राज्य जो व्यवस्था हो त्यो परिकल्पना हामीले गरेका थियौँ। त्यो परिकल्पनाको साथमा नेपालको संविधानमा समाजवाद उन्मुख संविधान निर्माण गर्न हामी सफल भयौँ। यो अन्तिम अब संविधानमा लेख्दैमा समाजवाद आउन सक्छ भनेको त होइन। कम्प्रोमाइजमा आउँदाखेरि हामीले कोही कुराहरू, संहिताका कोही कुराहरू हामीले पूर्ण गर्न सकेनौँ। हामी संहिताको ढाँचा, समावेशी समानुपातिक प्रणाली पनि लागू त भइरहेछ। अहिले तपाईँलाई समानुपातिकमा चाहिँ दुई दलले समानुपातिक प्रणालीलाई खोज्ने तयारीमा काङ्ग्रेस एमाले, मूलत एमाले खोज्ने तयारीमा लागिरहेछ होइन।
प्रत्यक्ष जनताबाट निर्वाचित हुनु पर्यो भनिराख्नु भएको छ।
ओ किन समानुपातिक के को लागि भन्ने कुरा हो। नेपाली समाज जस्तो छ है, नेपाली समाज जस्तो छ सबैको राज्यमा पहुँचाउन सक्दैन, राज्यको तहमा आउन सक्दैन। नेपाली जनताको सबै तहलाई सहभागी गराउँ। त्यहाँ महिला, मधेसी, आदिवासी, जनजाति होइन, दलित सबै समुदायलाई सहभागी गराउनको लागि समानुपातिक प्रणाली, विशेष गरी उत्पीडित, उपेक्षित र सीमान्तकृत वर्गको प्रतिनिधित्व गर्ने गरी हामी समानुपातिक प्रणालीको परिकल्पना गरेका हौँ। तर तर तर
तर अहिलेको समानुपातिक प्रणाली भनेको भान्जा भान्जी, साला साली, छोरा छोरी, श्रीमान श्रीमतीले, विशेष गरी श्रीमतीलाई प्राथमिकता दिँदा समानुपातिक प्रणालीमाथि प्रश्न उठेको हो नि त।
यसमा के यसमा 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 केही विकृति आएको छ। हाम्रो पार्टीले त्यस्तो अभ्यास गरेका छैन। विशेष गरी काङ्ग्रेस र एमालेले अलिक बढी अभ्यास गरेका छन्, बढी नै अभ्यास गरेका छन्।
यहाँहरूको पार्टी पनि जम्मै चाहिँ त्यसबाट चाहिँ अछुतो छ त नभन्नुहोस्।
अपवाद हाम्रो पार्टी कमै छ, तर बढी काङ्ग्रेस एमाले नै समानुपातिक प्रणालीमा बढी चाहिँ उहाँहरूमा विकृति विसङ्गति आएको छ। हामी चाहिँ सचेत भएका छौँ कि वास्तवमा चाहिँ अब यस्तो खालको भयो भने अब यो बेठिक हुन्छ, हाम्रो एजेन्डा नै हामीले नै असफल पार्ने कुरा हुनसक्छ। त्यसैले यो निर्वाचनको बेलामा हामीले पटक पटक दोहोऱ्याउने कुरा पनि हामीले अन्त्य गरेका छौँ होइन। नजिकका नातेदारका कुरा पनि हामीले अन्त्य गरेका छौँ। हिजो पनि एकाध मान्छे पऱ्यो होला, नत्र भने हाम्रो त्यस्तो खालको परेको घटनाक्रम अपवाद मैले भने नि, अपवाद जस्तै तपाईँलाई चाहिँ केही आदर लगाएका ठाउँहरूमा, अन्य अन्य केही ठाउँहरूमा अलिअलि पऱ्यो होला है, के के ठाउँहरूमा भयो होला, तर अब हामीले त्यसलाई करेक्सन गरेका छौँ र समानुपातिक प्रणाली वास्तवमा पूर्ण समानुपातिक प्रणाली चाहिँ यो देशलाई लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भयो भने यो खर्चको कुरो पनि हामी अन्त्य हुन्छ। यहाँ करोडौँ करोड खर्च गर्छन् तपाईँलाई। अब अहिले पैसा नहुने पार्टीका नेताहरू काङ्ग्रेसकै पनि, एमालेकै पनि, हाम्रो त अब चुनाव लड्न सक्ने हैसियत अब कमजोर हुँदै गएको छ, कमजोर हुँदै गएको छ। केही मान्छेले अलिअलि पैसा जम्मा गरे होलान्, यो सरकारमा गएर केही मान्छेहरूले गरे होलान्, तर चाहिँ माओवादीका अधिकांश कार्यकर्ताहरू चुनाव लड्ने हैसियतका छैनन्। किनकि माओवादीको आधार भनेको चाहिँ अब सबभन्दा तल्लो आधार वर्गीय हिसाबले तल्लो आधारबाट आएको हुनाले माओवादीका नेता कार्यकर्ताहरू चुनाव लड्ने हैसियतका छैनन् र केही मान्छेहरू हुन सक्ने कुरा भयो, पछि बनाए होलान्। त्यसो हुनाले त्यो काङ्ग्रेस एमालेको त प्रशस्त आधार छ, प्रशस्त आधार मध्यम उच्च मध्यम वर्गका प्रतिनिधि भए, एनजिओ आइएनजिओ सहकारी स्कुल कलेज सबै विशेष गरी एमालेका पर्याप्त मात्रामा छन्। काङ्ग्रेस पनि अब अभिजात वर्गकै पार्टी भयो, तर माओवादीमा त्यो खालको चाहिँ चुनाव लड्न सक्ने हैसियत छैन। यस कारणले मात्रै होइन, नेपाली जनताको ठुलो हिस्सा चाहिँ सीमान्तकृत वर्गकै छ, पहुँच नपुगेका वर्गकै छ। त्यसो हुनाले पहुँच नपुगेका वर्गलाई राज्य सत्ताको मूलधारमा सामेल गर्नका लागि समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। अहिलेको निर्वाचन प्रणाली चेन्ज गरेर पूर्ण समानुपातिक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। द्विदलीय प्रणाली, तपाईँलाई पैसा हुनेले चुनाव जित्ने प्रणाली स्थापित गरियो भने लाग्छ फेरि नेपालमा अनन्त सामाजिक विद्रोहहरू, जातीय विद्रोहहरू, सामाजिक असन्तुलन हुन सक्ने खतराहरू भइरहेका छन्। किनकि खाइपाई आएको, आफूले प्रयोग गर्दै आएको, उपभोग गर्दै आएको अधिकार चाहिँ यदि खोज्छन् भने होइन, काङ्ग्रेस एमाले खोज्छन् भने सायद हेरौँ त निर्वाचन प्रणालीमा फेरि जाउँ त गर्छन् भने आउँदो चुनावमा चाहिँ काङ्ग्रेस एमालेको हालत देखिन्छ।
अब यहाँ आफै पनि चुनाव बैठकमा आफै पनि उपस्थित हुनुहुन्थ्यो, त्यो सहभागी पात्र हो यहाँ। त्यति बेलाको यहाँहरूको नेताहरूको जोस जाँगर अहिले बिस्तारै सेलाउँदै गएको हो कि के देख्नुहुन्छ आफ्नै सहपाठीहरूलाई, सँगसँगै हिँडेका व्यक्तिहरूलाई, उहाँहरूको जोस जाँगर?
अब चुनमाङ बैठक म पूर्वबाट गएको थिएँ। म विशेष गरी उदयपुरबाट हामी एक महिनाको पैदल यात्रामा जनमुक्ति सेनाका साथीहरू, पार्टी केन्द्रीय कमिटीका सदस्यहरू, अन्य साथीसहित एक महिना लगाएर चुनमाङ बैठकमा गइयो। चुनमाङ बैठक नेपाली कम्युनिस्ट आन्दोलनमा नेपालको राजनीतिक आन्दोलनको कोसेढुङ्गा नै साबित हुन पुग्यो। किनकि त्यसैले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खाका कोर्ने सपना देखेको थियो, जे सपना देखेको थियो, जे उद्घोषणा गरेको थियो, त्यो हामीले अब त्यो उद्घोषण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सपना हामीले पुरा गऱ्यौँ पहिलो नम्बरमा। अब हामी शान्ति प्रक्रियामा आयौँ। अब तपाईँलाई सेना समायोजनको प्रश्न लगायत सबै कुराहरू भए। हाम्रा एजेन्डाहरू जुन हामी सोचेका थियौँ सबै एजेन्डाहरू पुरा हुन सकेनन्। क्रान्तिका सबै सपनाहरू पुरा हुँदो रहेनछ। तर हिजोका सामान्य जीवन जिएका नेताहरू, सामान्य जीवन जिएका कार्यकर्ताहरू अब हामी हेर्दाखेरि आज अलिक केही वर्ग उत्थान हुँदै गएको, केही मान्छेहरूको, सबै होइन, केही मान्छेहरूको चाहिँ वर्ग उत्थान हुँदै गएको होइन, माथि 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 हामीले चाहिँ तलबाट हेर्नै पनि नसक्ने हुँदै गएको। अब यतिसम्म कि फोनहरू पनि नउठाउने होइन, कार्यकर्ताको फोन नउठाउने मान्छेहरू पनि बन्दै गएका होइन, त्यसो हुँदै हुँदै गएका जो मन्त्री भइसकेकाहरूले त फोनै प्राय गरी उठाउने गर्दैनन्, प्राय गरी उठाउने गर्दैनन् होइन।
तपाईँहरूकै पार्टी।
गुटहरूको एउटा समीकरण बनाउँदै लिएर गएका यी सबै चिजले गर्दाखेरि चाहिँ चुनमाङ बैठकले सोचेका कुराहरू, जनयुद्धले सोचेका सपनाहरू पूर्ण त भएनन्, तर हामीले के सपनाहरू, किनकि नेपालमा 240 वर्ष पुरानो एकात्मक सामन्ती अधिनायकवादी राजतन्त्रलाई अन्त्य गर्ने कामहरू गर्यो होइन। नेपाल सङ्घीय गणतन्त्रमा नेपालमा प्रवेश गर्यो। समावेशी समानुपातिक प्रणाली कसैले सोचेको परिकल्पना गरेको थिएन, अब त्यो अब स्थापित गर्ने काम गर्यो। हामीले एउटा मकसद, किनकि काङ्ग्रेस एमाले त्यत्रो लडे, काङ्ग्रेसको ठुलो योगदान छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा, र पनि त्यो लक्ष्य प्राप्त गर्न सकेन। एमालेहरूले कम लडे होइन, नेपालमा बलिदान एमालेका पङ्क्तिबाट कम भयो र पनि राजनीतिक आन्दोलनमै छन्, उनीहरूको पनि केही भूमिका रहे। यी समग्रमा काङ्ग्रेस, एमाले, माओवादी र अन्य राजनीतिक पार्टी सहितको अब जनयुद्ध र जनआन्दोलन मिलेर नेपालमा यो गऱ्यौँ। तर चुनमाङले यो सपना सात राजनीतिक दललाई राजतन्त्रलाई अन्त्य गर्नको लागि एक ठाउँमा ल्याउने चुनमाङ बैठकको एजेन्डाले चाहिँ तय गरेको।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। ल।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेल। उहाँसँग रहेर विशेष गरी उपनिर्वाचनको मत परिणाम पश्चात नेकपा माओवादी केन्द्रले यसलाई कसरी ग्रहण गरिरहेको छ लगायत मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।